हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरे नमः। ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं हृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलायतनो हरि। श्री वामन पुराण को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत, हजुरहरू समक्ष हामीले वामन पुराण कथा राखिरहेका छौँ। हजुरहरूले हिजो श्रवण गर्नुभयो कि धेरै यहाँ जो चारजना को नन्दयन्ती, देववती अनि वेदवती, चित्राङ्गदा, यी चारैजनाको भेट भएको छ। सप्त गोदावर क्षेत्रमा उनीहरू छन्। यतापट्टि इक्ष्वाकु पुत्र शकुनी, ऋतध्वज पुत्र जाबाली अनि राजा ऋतध्वज अनि मनुपुत्र इन्द्रद्युम्नको पनि यिनीहरूको भेट भयो र यिनीहरू ती कन्याको खोजीमा निक्लिएका छन्। उनीहरू खोजी गर्दै जाँदा एक तपस्वी कहाँ पुगे, हैन? हजुरहरूले कथा सुन्नुभयो, बदरिका आश्रममा पुगे। तपस्वीलाई त्यो समयमा बिन्ती गरे कि ती कन्याहरू खोज्न सघाउनका लागि बिन्ती गरे। अनि त्यो समयमा खोजी गर्न सघाउन आग्रह गरिसकेपछि पुत्रसहित भएका ऋतध्वज समेत सबैजना त्यस पछाडि अब उनीहरूले त्यहाँ केही कुराहरू पत्ता लगाए, हैन? ती कन्याहरू पक्कै पनि त्यतै सप्त गोदावर तीर्थमा हुन पर्दछ। त्यस पछाडि उनीहरू सबैजना मिलेर कहाँ गए त भन्दा सप्त गोदावर क्षेत्रमा, सप्त गोदावर तीर्थमा उनीहरू लागे, कन्याहरूको खोजीका लागि लागेका छन्। समादरणीय वन्दनीय प्यार प्यार भक्त भागवत, पुत्र सहित भएका ऋतध्वज समेत लागेका छन्। उनीहरू गए, खोज्दै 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 हेर्दै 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 कहाँ त छन् त यी कन्याहरू, हैन? खोज्दै गए खोज्दै गए, खोज्दै जाँदाखेरि उनीहरूले पत्ता पनि लगाए। ल हेर्नुहोस् त, अब उनीहरूका लागि भनेको जो खोजी गर्दै गए उनीहरूका लागि ती कन्याहरू त मिल्छन्, हैन? अथवा मिले भनेर भनिराखौँ अहिले। तर अब उनीहरूले भेट्नुभन्दा अगाडि यहाँ के भएको छ त भन्दाखेरि हजुरहरूले कथा सुन्नुभएको छ नि अगाडि, हैन? जो घृताचीको कुरा आएको थियो। भन्नुको मतलब हजुरहरूले सुन्नुभएको थियो कि चित्राङ्गदासँग घृताची पर्जन्य गन्धर्व र घृताची अप्सराकी छोरी वेदवतीको भेट भएको थियो, हैन? त वेदवतीको भेट भएको थियो, हजुरहरूले यो कथा सुन्नुभयो। त वेदवती पनि त त्यही बाँदरले दुःख दिएर, बाँदरले आक्रमण गरेर कुनै पनि रुखमा बचाउका लागि ऊ चढेकी थिइन्, तर रुख हल्लाएर बाँदरले त्यो रुख नै समुद्रतिर पानीतिर फालिदियो। त त्यो समयमा त्यो रुख सँगै ती वेदवती समुद्रमा फ्याँक्दै गरेको अथवा पानीमा फ्याँक्दै गरेको, त्यो अथाह नदीमा फ्याँक्दै गरेको इन्द्रद्युम्न राजाले देखेका थिए र त्यो रुखलाई बाणले हानेर ती कन्यालाई आफूतिर तान्न खोजेका थिए, तर सकेनन्, रुख त टुक्रा टुक्रा भएको थियो। त तिनै इन्द्रद्युम्न पनि यिनै कन्याको खोजी गर्दै हिँडिरहेका थिए। त यता उनीहरूले भेट्नुभन्दा अगाडि घृताची नाम गरेकी अप्सरा पनि शोकले मेरी छोरी कहाँ गइन् होला, हैन?
भनेर खोज्दै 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 हिँड्दै थिइन्। हिँड्दै जाँदाखेरि उदयगिरीमा विचरण गर्दै थिइन्। को हो? घृताची नाम गरेकी अप्सरा। कसको खोजीमा? वेदवतीको खोजीमा, आफ्नो छोरीको खोजीमा। ल हेर्नुहोस् त, त्यही समयमा त्यो बाँदरसँग भेट भयो फेरि। कसको? घृताची नाम गरेकी अप्सराको। ल हेर्नुहोस्, अनि घृताची अप्सराले त्यो समयमा सोधिछन् नि, के भनेर सोधिन्? किम बाला न त्वया दृष्टा कपे सत्यम वदस्व माम। हे कपे, हे बाँदर, मलाई साँचो साँचो कुरा भन। के भन्नु? बाँदरले सोधे। तिमीले भन, तिमी त यही वनमा विचरण गरिरहेका होलाउ, त्यसैले यहाँ कोही कन्या देख्यौ त तिमीले? त्यो समयमा बाँदरले भनेछ, के भनेछ भन्दा, दृष्टा देववती नाम्ना मया न्यस्ता महाश्रमे। त्यो बाँदरले भन्यो, मैले देववती नाम गरेकी बालिकालाई चाहिँ देखेको थिएँ भनेर उसले भन्यो। ल हेर्नुहोस्, सबैभन्दा अगाडि भेटेको त बाँदरले कसलाई? देववतीलाई नै हो नि, वेदवतीलाई होइन। देववती कन्दर नाम गरेको दैत्यकी छोरी देववतीलाई भेटेको हो नि त बाँदरले। बाँदरले त्यही देववतीलाई खोजिरहेको छ अहिलेसम्म बाँदरले पनि, हैन? अब यता घृताची नाम गरेकी अप्सराकी छोरीको नाम चाहिँ के हो? वेदवती हो। अनि त्यो समयमा बाँदरले भन्यो, ती बालिकालाई त मैले कालिन्दीको विमल तीर्थमा श्रीकण्ठको मन्दिरको सामुन्नेमा त्यहाँ एउटा आश्रम थियो, त्यो आश्रममा छोडेको थिएँ। त्यहाँ राखेर म यता आएँ। कन्दर नाम गरेको एउटा दैत्य थियो, उसकी छोरी हो त्यो चाहिँ देववती भनेको। उसलाई त्यहाँ राखेर यता म मरेको नाटक गर्नु पर्यो, अनि उसले छोडेर जान्छन्, अनि फेरि मेरो उसँग भेट भइहाल्छ नि भनेर म यहाँ आएर यमुनाको कालिन्दीको नदीमा म पसेँ। त त्यही समयमा नदीले बगाएर मलाई त कहाँ पुर्याएछ पुर्याएछ, फेरि फर्केर मैले आएर हेर्दाखेरि मैले भेट्दै भेटिनँ तिनलाई। भनेपछि अप्सराले भनिन्, हे बाँदर, म त वेदवतीलाई खोज्दैछु, देववतीलाई होइन। तिमीले देववतीलाई भेटेछौ, ती वेदवती नामबाट विख्यात छिन्, तर ती देववती वेदवती नामबाट विख्यात हुन् मेरी छोरी चाहिँ, तर ती देववतीलाई मैले खोजेको होइन भनेर भनिसकेपछि अब के गर्ने त? उनीहरू बिचमा त्यहाँ बाँदरको वचन बोली बुझिन्, सबै कुरो यहाँ सरसल्लाह भयो। त्यस पछाडि हे कपि, हे बन्दर, तिमी त यो वनमा बस्नेवाला हौ, त्यसैले मलाई मेरी छोरी खोज्नका लागि सघाउ भनेर ती घृताची नाम गरेकी अप्सराले भनिन्। बाँदरले पनि लौ त हुन्छ भनेर त्यस पछाडि अब खोज्नका लागि त्यहाँबाट हिँडे। अब अगाडि बढ्दै गए, कौशिकी नदीको छेउछाउ पुगे। ल हेर्नुहोस् है, अब यता ती श्रेष्ठ राजर्षि अनि दुवै तपस्वी जाबाली ऋतध्वजका साथमा धेरै छिटो चल्नेवाला रथमा चढेर कौशिकी नदीको समीप उनीहरू पनि आइपुगेका थिए। ल हेर्नुहोस् है, जस्तै इक्ष्वाकु पुत्र शकुनी, ऋतध्वज पुत्र जाबाली, अनि ऋतध्वज त भइहाले, जाबाली, ऋतध्वज अनि शकुनी अनि इन्द्रद्युम्न का साथमा अहिलेको तपस्वी पनि यहाँ आइपुगे। अब घृताची परम पवित्र नदीमा स्नान गर्नका लागि आइन्। त्यो समयमा परम पवित्र नदी देखिसकेपछि आइन् कौशिकी नदीमा। ल हेर्नुहोस्, कौशिकी नदी भनेको कहाँ? तपाईँ हाम्रो नेपाल, जहाँ हामीले कोशी कोशी भन्छौँ, तिनैलाई हामीले कौशिकी भन्छौँ, हैन? त कौशिकी नदी अस्ति हजुरहरूले कतिले गएर कुम्भ स्नान पनि गर्नुभयो होला, त्यही क्षेत्र, त्यही कौशिकी नदी, त्यही कौशिकी नदीकोमा चाहिँ भेट भएछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवत, त्यहीँनिर आइपुगिन् ती बाँदरलाई लिएर घृताची अप्सरा। यताबाट है जो तपस्वीहरू अनि राजाहरू पनि त्यहीँ आइपुगे। घृताचीले कौशिकी नदीमा स्नान गर्नका लागि गइन्, स्वच्छ पानी देखिसकेपछि गङ्गामा स्नान गर्न गइन्। अब उता बाँदर पनि उनको पछि पछि आइरहेको थियो।
जाबालीले त्यो बाँदरलाई देखे, किनभने जाबालीलाई त थाहा छ नि त, जाबालीलाई त्यही बाँदरले बाँधेको थियो नि बटवृक्षमा माथि लगेर, हैन, देखे। त्यही समयमा आफ्ना महाबली राजासँग, आफ्ना पिता अनि महाबली राजासँग दृष्टैव पितरं प्राह पार्थिवं च महाबलम स एव पुनरायाति वानरस्तात वेगवान। हे तात हेर्नुहोस् हेर्नुहोस्, त्यही बाँदर हो, त्यही बाँदर हो, त्यही बाँदर हो, ऊ यता आउँदैछ, यता आउँदैछ, जसले मलाई जबरजस्ती जटा जालको त्यो रुखमा लगेर बाँधेको थियो। जाबालीको यो अत्यन्त यो डरलाग्दो वचन सुनिसकेपछि त्यो समयमा कुपित भएका शकुनीले बाणसहित धनुष लिए, आज म यसलाई सिद्ध्याइदिन्छु त्यसो भए भनेर शकुनीले धनुष लिए। ल भन्न लागे, हे ब्राह्मण मलाई आज्ञा दिनुहोस्, हे तात मलाई आज्ञा दिनुहोस्, म यो बाँदरलाई एकै बाणले मारिदिन्छु, त्यसो भए यही बाँदर हो त त्यो उपद्रव गर्नेवाला, मारिदिन्छु। यति भनिसकेपछि समस्त प्राणीहरूको भलाइका लागि महर्षि शकुनीले त्यो समयमा युक्तियुक्त वचन बोल्नुभएछ। महर्षि शकुनी पनि साथमा हुनुहुन्छ है, तपस्वी। ल हेर्नुहोस्, त्यो समयमा भन्नुभएछ, बाबु कसैले कसैलाई बाँध्दैन, निमित्त ऊ बनेको होला, कुनै न कुनै कारणवश ऊ निमित्त बन्यो होला, तर कसैले कसैलाई मार्दैन, कसैले कसैलाई बाँध्दैन, त्यसका पनि कुनै न कुनै कारण हुन्छ। लेखेको विधि विधान त्यो कहिले टर्दैन। नृपति नन्दन, वध र बन्धन पूर्व जन्ममा गरेको कर्मको फल अनुसार नै प्राप्त हुन्छ। यहाँ यही कुरा आयो। वध बन्धौ पूर्व कर्म वस्यौ नृपति नन्दन। कुरो बुझ, वध र बन्धन कसैको अन्डरमा रहेर, कसैको चाहिँ छेउमा रहेर काम गर्ने अनि वध गर्ने, यो कर्म पूर्व जन्ममै लेखेर आएको हुन्छ। पूर्व जन्मकै यी सबै कुराहरू हुन्, पूर्व जन्ममा भएका कुराहरू हुन्। त्यत्तिकै हामीलाई कुनै पनि कुरा न प्राप्त हुन्छ न भेट हुन्छ, हैन? तपाईँ हाम्रो भेट हुनका लागि पनि त्यो लेखेको समय चाहिन्छ, हैन? कसैलाई हामीले भेट्छौँ, म यो टाइममा चाहिँ भेट्छु भेट्छु भनेर गएका हुन्छौँ, तर त्यो टाइममा हामीले भेट्दैनौँ। कोहीसँग भेट हुनका लागि पनि सुकृत पुण्यको उदय हुन पर्दछ। त्यत्तिकै भेट कहाँ हुन्छ र? भेट हुँदैन नि, हैन? पूर्वजन्ममा भेट भएको छ, सबै कुरो छ, भेट हुनुपर्ने छ भने भेट हुन्छ, नभए कहाँ हुन्छ? यहाँ सम्झाउनु भयो, मुनिले भन्नुभयो। त्यो समयमा शकुनीसँग युक्तियुक्त वचन त्यो समयमा महर्षिले बोल्नुभयो शकुनीलाई। शकुनी त रुसाएका थिए नि, म त मारिदिन्छु भनेर। त मुनिले भन्नुभएछ, ए बाँदर तिमी आऊ, तिमीले हाम्रो सहायता गर्नुपर्नेछ, अब तिमीले हाम्रो सहायता गर्नुपर्दछ। यति भनिसकेपछि त्यो कपिले, त्यो बाँदरले पनि करबद्ध प्रणाम गर्दै भन्यो, हे ब्राह्मण मलाई आज्ञा दिनुहोस्, मैले के गर्न पर्यो? यति भनिसकेपछि मुनिले कपिसँग, त्यो बाँदरसँग भन्नुभएछ, तिमीले मेरो छोरालाई त्यो रुखमा बाँधेका थियौ नि, विशेष यत्न गरेर तिमीले बाँधेका थियौ मेरो छोरालाई, त यसैले त्यो वृक्षलाई तीन टुक्रा पारेर त्यसलाई के गरिदिए, त्यसलाई नष्ट त गरिदिए, तर मेरो पुत्रको शिरमा त्यो वृक्षको एउटा डाली अहिलेसम्म पनि रहेको छ। त्यो डाली केही गर्दा पनि छुटेन भनेको हो। त्यो हाँगो एउटा चाहिँ गाडिएछ क्या, तिनको शिरमा, ती बालकको शिरमा गाडिएको रहेछ, त्यो चाहिँ केही गर्दाखेरि पनि हटेनछ। त्यो समयमा भने मेरो पुत्रले आजसम्म शिरमा त्यो डाली लिएर हिँडिरहेको छ, त्यो हाँगा लिएर हिँडिरहेको छ, हजारौँ वर्ष बितिसक्यो। यस्तो कोही पनि व्यक्ति मैले भेटिनँ जसले मेरो छोराको शिरमा त्यो गाडिएको त्यो हाँगो निकाल्न सकोस्।
तब बाँदरले यो कुरा सुनेर जाबालीको त्यो शिरमा रहेको त्यो जटारूपी त्यो डाली थियो नि, गाडिएको, किनभने जटा बाँधेको थियो नि, तर त्यो शिरमा पनि मजाले त्यो बाँधिदिएको थियो। अरू वरिपरिको त काटेर निकालेका थिए हैन, त्यो शिरको चाहिँ अब काट्नै मिलेन, एउटा जटा जस्तो भएर बसेको थियो त्यो डाली गाडिएर वरिपरि। त त्यो समयमा त्यही बाँदरले अब विभिन्न शक्तिद्वारा उसले बाँधेको थियो, अब शक्तिवान थियो नि, त उसले छोएर त्यसलाई त्यही बाँदरले त्यो डाली खोलिदियो। भक्तवत्सल भगवानको जय। शिरमा नि मुकुट, शिरमा मुकुट लगाए जस्तै त्यो चाहिँ डाली गाडिएछ र त्यहीँबाट पलाएछ नि लहरो जस्तो र वरिपरि रहेको रहेछ, त त्यो बाँदरले खोलिदियो। त्यस पछाडि प्रसन्न भएर मुनिश्रेष्ठ ऋतध्वजले वर दिनका लागि तयार भए। ओहो, मेरो छोरो जाबालीको शिरमा भएको त्यो लहरो डाली निकालिदिए बाँदरले, आशीर्वाद दिनका लागि तयार भए। फेरि उनले बाँदरसँग भने, तिमीले आफ्नो मनोअभिलाषित वर माग। ऋतध्वजको यो कुरा सुनिसकेपछि बाँदर योनिमा स्थित महातेजस्वी विश्वकर्माले त्यो समयमा भनेछन्, किनभने मैले अगाडि पनि भनेको थिएँ नि, यिनै विश्वकर्मालाई श्राप दिनेवाला यिनै ऋतध्वज थिए हैन। चित्राङ्गदाको त्यो दुःखलाई देखिसकेपछि यिनै ऋतध्वजले श्राप दिएका थिए। हामीले यसरी बुझ्नुपर्दछ। त त्यो रिस पनि रहेछ, यिनकै पिताजीले मलाई श्राप दिएका हुन्, त्यो बाँदर त बाठो थियो नि, त्यसै कारणले गर्दा उसले त्यो युक्ति पनि लगाएको थियो। अब आज त्यो श्राप दिएको श्राप मोचनका लागि आफूले ऋतध्वजलाई झुकाउने बेला आयो बाँदरले। ल हेर्नुहोस् है, त्यसले हामीले भन्छौँ नि, आज त मैले त्यसलाई ठगेँ अथवा आज त मैले त्यसलाई के के गरेँ गरेँ भन्छौँ नि, घुमी फेरि रुम्जे टार भनेको यही हो कि फेरि फेरि आज त उसलाई कसैलाई ठगियो, भोलि उसैले आफूलाई झुकाइदिन्छ। यो त घुमी फेरि आइरहन्छ आइरहन्छ, यो त चक्र हो। त्यसैले कसैले कसैलाई नराम्रो कहिले पनि नगर्नु। यदि गरिन्छ भने त्यसको दोष, त्यसको असरले तपाई हामीलाई पीडा दिइरहन्छ, पीडा दिइरहन्छ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब आज विश्वकर्मासँग वरदान मागे, हे ब्राह्मण, यदि तपाईले मलाई वर दिनका लागि चाहनुहुन्छ भने मलाई त्यस्तो वर दिनुहोस्, मलाई श्राप परेको छ, त्यो श्रापको निवारण गरिदिनुहोस्। भक्तवत्सल भगवानको जय। ब्राह्मण भवान वरम मह्यं यदि दातुमिहेच्छति। हेर्नुहोस्, कपिले भने, बाँदरले त्यसरी भने मलाई वरदान दिनुहोस्। हजुरहरूले यो कथा सुन्नुभएको थियो कि थिएन है? वामन पुराण त सुन्नुभयो होला नि धेरै ठाउँमा हजुरहरूले, तर यो कथा सुन्नुभएको थियो कि थिएन त्यो त मलाई थाहा छैन हैन। पक्कै पनि यी सबै कथाहरू यो दिमाग लगाएर यो कथा कहीँ कसैलाई भन्नको लागि त निकै गाह्रै छ फेरि। यो यस्तो बटारिएको कथा छ कि अरू श्रीमद् भागवतका कथाहरू गरे जस्तो ती सरल सरल त्यस्ता कथाहरू छैनन् यहाँ। त्यसैले यो कथा सुन्नुभएको थिएन होला जस्तो मलाई लाग्छ। तर वामन पुराणमा भएको मैले भन्छु नि, जस्ताको तस्तै कथा हजुरहरूले सुन्न पाउनुहुनेछ। त्यसैले आफूले मात्रै यो अवसर लिने होइन, अरूलाई पनि यो अवसर दिलाउनुहोस्। मैले बारम्बार यही कुरो भन्ने गर्दछु, आफ्ना छर छिमेकी नाता गोता सबैलाई यो अवसर दिलाइदिनुहोस्, किनभने यी पुराणहरू त्यत्तिकै हामीले सुन्न पाउँदैनौँ र फेरि त्यो मौका पनि पाइँदैन हैन। यो कुरा हामीले बुझिराख्नु पर्दछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, र हिजो मैले कथा गरेको थिएँ एउटा, हिजोको भागमा मैले हजुरहरूलाई अझै बुझाउनका लागि अगाडिबाट दोहोऱ्याएर हैन, जो दण्ड नाम गरेका राजा र अरजाकै प्रसङ्गदेखि दोहोऱ्याएर हजुरहरूलाई यहाँसम्म बुझाउनका लागि हिजोको भागमा मैले सबै त्यसलाई दोहोऱ्याएर हजुरहरूलाई बुझाउन खोजेको हो, किनभने बुझियो भने त्यो राम्रो पनि हुन्छ नि त भनेर हो हिजोको भागमा मैले बुझाउन खोजेको त्यो हो। ल हेर्नुहोस्, त्यसैले हजुरहरूले कुनै पनि चिन्ता लिन पर्दैन, घाटा हुने काम यहाँबाट हुँदैन। भक्तवत्सल भगवानको जय। फाइदा मात्रै लिने हो हजुरहरूले हैन, धेरै फाइदा, कति फाइदा कति फाइदा यो त भन्नै सकिन्न। बिहान एकछिन टाइम दिँदा त भइगयो, अथवा बेलुका दिउँसो कतिखेर टाइम पाइन्छ, आधी घन्टा 45 मिनट, त्योभन्दा माथि धेरै गयो भने 1 घन्टा, नभए त्यति पनि हामीले कथा गर्दैनौँ। अब त्यही 1 घन्टा यहाँ गरेको कथा त्यो 3 घन्टामा परिणत हुन्छ। हजुरहरूले बुझिराख्नु होला कसरी हुन्छ 3 घन्टामा परिणत, थाहा छ? 5 मिनट कथा गरो फेरि भजन, 5 मिनट कथा गरो फेरि भजन, 5 मिनट कथा गरो फेरि भजन गर्दा गर्दै यहाँ मैले बताएको कथा त्यो 3 घन्टा 4 घन्टा लाग्छ। त्यो 4 घन्टाको कथा हजुरहरूले 45 मिनट 1 घन्टाभित्रमा सुनिसक्दै हुनुहुन्छ। त्यो पनि एउटा फाइदा छ। हामीले यो कुरो बुझ्नुपर्दछ नि। आजभोलि त कथा मञ्च रङ्गमञ्च भएको छ, हजुरहरूले बुझ्नु भएको छ। हो, कथामा कीर्तन गाउनु पर्दछ, कीर्तनको धेरै ठुलो महत्त्व छ। कलौ केशव कीर्तनात् भनेको छ। अब हामी के चाहन्छौँ? मैले हजुरहरूलाई अलिकति यहाँ बुझाउन खोजेँ आज। हामी के चाहन्छौँ भने खालि भजन चाहन्छौँ, खालि भजन चाहन्छौँ। भजन चाहिन्छ चाहिन्न त, नचाहिने भन्नु खोजे होइन, चाहिन्छ। मैले आफैले कथा गर्दाखेरि पनि भजन त हुन्छ, तर हामीले पुरा कथा गर्न पाउँदैनौँ, किनभने माहौल नै त्यहाँ त्यस्तै बनिरहेको हुन्छ नि। एकछिन कथा सुनिसकेपछि हाई हाई आउँछ, लु भजन भजन, खै भजन आएन भनेर भन्न थाल्नुहुन्छ। मैले त अझै कथा गरेको ठाउँमा प्रायः कथै मात्रै हुन्छ, धेरै भजन कम हुन्छ। तर व्यक्तिहरूले त्यो कथै सुन्न रुचाउँदैनन् आजभोलि। त्यसैले त्यो पुराण मञ्च मात्र, पुराण एउटा व्यास मात्रै राखेको हुन्छ, सबै मञ्च बनाइसके मान्छेहरूले। ए अब झाँकी भनौँ के भनौँ, मान्छेलाई मजा चाहिएको छ नि त विभिन्न। तर वेदव्यासजीले सुतजीले नैमिषारण्यमा कुनै त्यस्तो उटपट्याङ कुराहरू गर्नुभएको थियो त? थिएन नि। सिर्फ कथा सुनाउनु भएको थियो शौनकादि 88,000 ऋषिहरूलाई। सुतजीले, सुखदेवजीले राजा परीक्षितलाई सिर्फ कथा सुनाउनु भएको थियो। अन्तिममा कथा सकिसकेपछि अन्तिममा थोरै थोरै नाम सङ्कीर्तनहरू हुन्थे। ती प्रसङ्गहरू आउँछन् श्रीमद् भागवतको महात्म्य खण्डमा, हैन? त्यसमा महात्म्य खण्डमा पनि अन्तिममा भक्ति ज्ञान र वैराग्यले पार पाउँदाको समयमा उनै भक्ति ज्ञान र वैराग्य नाच्दै आएको कथा छ अन्तिममा कथा सक्दाखेरि। तर हामीले हो त्यसरी बीचबीचमा चाहिँ कथालाई विक्षेप गर्दै कथालाई विक्षेप गर्दै अनि कति नै कथा सुनेका हुन्छौँ र एउटा एउटा तुक्का प्रसङ्ग जोड्नै पर्यो, गर्दा गर्दै सबै टाइम जान्छ। त्यसैले यहाँ त सिर्फ कथा जस्तो छ नि कथा, त्यही कथा श्रवण गर्न पाउनु भएको छ। अब यो अवसरलाई पनि हामीले होइन भन्छौँ भने त त्यो आफ्नै आफूभित्रै अब कति ज्ञान छ के छ भन्ने कुरो हजुरहरू आफैले जान्नु होला है। मैले त केही पनि भन्दिनँ, किनभने हामीले भनिरहँदाखेरि पनि धेरै भने जस्तो हुन्छ। फेरि हजुरहरू आफै जान्ने हुनुहुन्छ, धेरै विद्वान विद्वानले पनि कथा सुनिराख्नु भएको छ, मैले देखिरहेको छु। हजुरहरूको कमेन्टबाट पनि हामीलाई थाहा हुन्छ, कमेन्ट गरिराख्नु भएको छ। जसले कमेन्ट गर्नुभएको छ नि त्यस पछाडि त थाहा हुन्छ नि हामीलाई उहाँले चाहिँ कथा सुन्दै हुनुहुन्छ है भनेर, हैन? यहाँ सबैमा कमेन्ट गर्नेवाला पनि हुनुहुन्छ हजुरहरू। उता दैनिक राशिफलमा पनि दिने विषय कमेन्ट गर्नुभएको छ, यता तपाईँको चाहिँ ओम टिभी नेपालमा धर्म मार्गमा जहिले जुनै भिडियोमा पनि हेर्न नछुटाउने, कमेन्ट गर्न नछुटाउने उहाँहरूलाई चाहिँ मैले प्रत्यक्ष रूपमा चिनिरहेको हुन्छु कि, किनभने त्यो कमेन्ट पढिन्छ नि त। उहाँ चाहिँ हुनुहुँदो रहेछ, अहिलेसम्म पनि छोड्नु भएको रहेनछ, किनभने उहाँमा सुकृत पुण्य उदय हुँदै रहेछ, सबै कुरो राम्रो हुँदै रहेछ भन्ने कुरो हामीले बुझ्ने हो त्यसरी, हैन? हजुरहरूले पनि कमेन्ट हेर्नुभयो भने उहाँले त जहिले तहिले गरिराख्नु भएको छ, हैन? हुनुहुन्छ दुई चारजना त्यस्ता उहाँहरू भगवानका भक्तहरू। मैले नाम त किन लिनु, हजुरहरूले आफैले हेर्नुभयो भने आफैले पत्ता लगाइहाल्नुहुन्छ, हैन? त्यसैले हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, 4 घन्टा लाग्छ यति आधी घन्टा 1 घन्टाको कथालाई, बीचमा सङ्गीत यताउता गर्दाखेरि, सम्बोधन के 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 गर्दाखेरि, तर त्यो सबै कुराहरूलाई कटाएर हजुरहरू समक्षमा कथा राखिराखिया छ। अब यो अवसरलाई नछोडौँ र अब यो वामन पुराण सक्ने बित्तिकै अर्को पुराण म सुरु गरिहाल्छु, भर्सक ग्याप नराख्ने अब भन्ने हो। फेरि बिचमा कोही बेला अब स्वास्थ्यले साथ दिँदैन, कोही बेला चाहिँ समय पुग्दैन, कोही बेला कहाँ पुग्नुपर्छ है, त्यसले अलिकति असर गरिरहेछ। अस्ति पनि धेरै समय ग्याप भयो, हजुरहरूले कथा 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 भनिराख्नु भयो। ल, मैले हजुरहरूलाई यति छोटो केही कुराहरू पनि भने, अब यसमा फेरि हजुरहरूले माइन्ड लिन पाउनुहुन्न, किनभने कोही कोही बेला त यसो थोरै गफ पनि गर्नुपर्छ।
भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, अब हजुरहरूले कथा बुझ्दै हुनुहुन्छ नि त। ऋतध्वज नाम गरेका यी मुनिसँग वरदान मागे कसले? तिनै कपिले। श्राप परेको छ नि त उनलाई त, बाँदर विश्वकर्मालाई श्राप परेको छ, बाँदर बनेका छन्, यिनै ऋतध्वजले श्राप दिएका थिए। त ती कपिले भने मलाई श्राप परेको छ, हे ऋषिश्वर यो श्रापको निवारण गरिदिनुहोस् हे तपोधन। त अब त्यो समयमा हे तपोधन, चित्राङ्गदाया पितरम माम त्वष्टार तपोधन। ल हेर्नुहोस् है, मलाई चिन्नुहोस् है, तपाईँले मलाई चिन्नुहोस् भने ती बाँदरले पहिले के भने, मलाई चिन्नुहोस्, को हौ त तिमी? ऋतध्वजले सोधे, तपाईँले चिन्नु भएन, तपाईँले कसलाई श्राप दिनुभएको थियो विचार गर्नुहोस् त, बाँदर हुनु परोस् भनेर कसलाई श्राप दिनुभएको थियो? त्यतिखेर झसङ्ग भए ऋतध्वज, ओहो हो त, मैले त श्राप दिएको थिएँ कसलाई? चित्राङ्गदाका पिता विश्वकर्मालाई बाँदर हुने श्राप दिएको थिएँ। ओहो, यी तिनै बाँदर हुन्? झसङ्ग भए नि यिनी त। मलाई चिन्नुहोस्, म तिनै विश्वकर्मा हुँ, तपाईँकै श्रापद्वारा म बाँदर बनेको हुँ र यो बाँदरको चञ्चलताको दोषले मैले धेरै ठुल्ठुलो पाप कर्म गरिसकेँ। ल हेर्नुहोस्, अब पाप कर्म त भयो नि त, हैन? त यहाँनिर देववती पनि चाहिँ देववतीलाई जबरजस्ती लगेर कहाँ ऋषिको आश्रममा छोडेको, त्यता त्यतै तिनी हराइन्। नन्दयन्ती पनि कता खोलातिर खसिन्, हिरण्यवती खोलातिर, अनि यता वेदवती पनि त्यस्तै भइन्, हैन? पाप त भइरहेको छ। अनि तीमाथि जाबाली ती बिचरा बालकलाई पनि कति वर्षसम्म त्यो चाहिँ वरको रुखमा लगेर बाँधेर राखे। यिनले भने सबै पाप कर्महरू मैले यस्ता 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 पाप कर्म गरेँ, यो सबै नष्ट होस् यो मेरो पाप, मलाई यो वरदान चाहियो, हजुरले वरदान दिन पर्यो। ततो ऋतध्वजः प्राह सापश्यन्तो भविष्यन्ति। ऋतध्वजले भने जब तिमी घृताचीसँग महाबलवान पुत्र उत्पन्न गर्नेछौ त्यो समयमा तिम्रो श्रापको अन्त्य हुनेछ। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, ऋतध्वजले भनिदिए लौ तिम्रो श्रापको अन्त्य हुनेछ, तर कहिले हुनेछ? जब तिमीले घृताची अप्सरासँग विवाह गर्नेछौ अनि त्यस पछाडि एउटा पुत्र जन्मिनेछ। त्यो पुत्र जन्मिसकेपछि तिम्रो श्रापको अन्त्य हुनेछ। तिम्रो श्रापको अन्त्य हुने उपाय नै यही छ, अरू केही उपाय छैन। धेरै बुझ्नुपर्ने कथा आएको छ यहाँनिर, हैन? ल हेर्नुहोस्, अब घृताची भनेको हजुरहरूले बुझ्नुभयो होला नि, जो वेदवतीकी आमा घृताची अप्सरा, तिनै घृताची अप्सरासँग भेट भएको थियो यी बानरको, अनि यिनै बाँदरलाई लिएर कौशिकीमा यी आइपुगेकी थिइन्, हैन? अब यिनले भनिदिए, अब उनको विवाह त अलरेडी भइसकेको हो नि, हो कि होइन? घृताचीको विवाह हजुरहरूले सुन्नुभयो नि, पर्जन्य नामको गन्धर्वसँग विवाह भएको थियो। पर्जन्य नाम गरेको गन्धर्व र घृताचीबाट छोरी जन्मिएकी थिइन्, तिनको नाम वेदवती थियो। अब यतापट्टि ल हेर्नुहोस् है, ऋतध्वजले भनिदिए अब तिनै घृताचीसँग तिम्रो विवाह भएर छोरो जन्मियो भने तिम्रो श्रापको अन्त्य हुन्छ। ल हेर्नुहोस्, धेरै अप्ठ्यारो कुरो आयो। हाम्रो धर्मले के भन्छ? विवाह एउटैसँग गर, पतिव्रता धर्मको पालन गर भन्छ। तर यहाँनिर त ऋषिले त्यस्तो उपाय पो सिकाइदिए, बिहे गरेकी व्यक्तिले अर्कोसँग विवाह गर्नुपर्दछ त्यो श्राप काट्नको लागि, अनि मात्रै तिम्रो त्यो श्रापको अन्त्य हुन्छ, अनि मात्रै तिम्रो दुःखको अन्त्य हुन्छ, बाँदरको पनि दुःखको अन्त्य हुन्छ, घृताची अप्सराको पनि दुःखको अन्त्य हुन्छ भनेर ऋषिले त भनिदिए। ल हेर्नुहोस्, किनभने यो श्राप काट्ने उपाय यही हो, अरू कुनै पनि छैन उपाय, अरू कुनै छैन उपाय भनिदिए ऋतध्वजले। ल हेर्नुहोस् है, कस्तो अप्ठ्यारो कुरा आयो। हाम्रै धर्मले भन्छ हैन, तर यस्तो श्राप परेको छ, यस्तो अप्ठ्यारो परेको छ, त यो अप्ठ्यारो त्यो श्राप काट्नका लागि यो कर्म तिमीहरूले गर्नै पर्दछ। त्यस पछाडि त्यो बाँदर अत्यन्त हर्षित भयो। हेर्नुहोस् है, विश्वकर्मा नै बाँदर बनेका छन् नि त, किनभने श्रापबाट त अन्त्य हुने भयो नि, यो बाँदरको योनिलाई त त्याग गर्न सकिने भयो नि त, उसँग विवाह गरेँ भने त मैले, हैन? ल हेर्नुहोस् है, अब ल हेर्नुहोस्, अब ऋषिले यति भनिदिए गर्दै अब ती ऋषिहरूले गए कौशिकी नदीमा स्नान गरे यति भनेर, अनि गएर आफ्ना पितृहरूलाई तर्पण दिए त्यही कौशिकी नदीमा। त्यस पछाडि उनीहरू आफ्नो बाटो लागे। घृताची अप्सराले पनि अब सबै उपाय विधिहरू सुनिरहेकी थिइन् नि त, हैन? त्यही घृताची अप्सरासँग यिनको विवाह हुन पर्नेछ भनेर भनेको कुरो सुनिरहेकी थिइन्। अब घृताची अप्सरा बाँदरसँग विवाह गर्नका लागि डराइन्, उनी स्वर्गतिर उडिन्। बाँदरले पनि कहाँ छोड्थ्यो र अब, हैन? अब आफ्नो पाप पनि काटिनु छ। घृताची अप्सरा कि उता छोरी हराएकी छन् वेदवती, घृताचीलाई पनि छोरी भेट्नु थियो। तर अब बाँदरले पक्कै पनि अब ऋषिले यसो भनिदिए, बाँदरले मलाई छोड्दैन होला भनेर घृताची भाग्ने भइन्। त बाँदरले त पछि पछि अब गइगयो। बाँदरलाई हेर्नुहोस्, अब पछि पछि गइसकेपछि अब बिस्तार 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 के भयो, घृताचीले थाहा पाइन् यी बाँदर त को रहेछन्, विश्वकर्मा रहेछन्। थाहा पाइन्। थाहा पाइसकेपछि अब लौ त ठिकै छ, दुःखको निवारण हुन्छ यिनीसँग विवाह गर्दाखेरि सम्पूर्ण अघिल्लो जन्ममा गरेका ती सम्पूर्ण पापहरू नाश हुने भयो। अब विधिको विधान यही छ भने अब ठिकै छ नि त, हुन त मैले विवाह अलरेडी गरिसकेको छु, मेरा पति त अर्कै छन्, हैन, पर्जन्य नाम गरेका गन्धर्व, अब के गर्ने त, मैले विवाह त गर्नै पर्ने भयो। त अब यिनी विश्वकर्मा नै हुन् भन्ने थाहा पाइसकेपछि त्यस पछाडि ती घृताचीले अब तिनै बाँदरसँग विवाह गर्ने निधो गरिन्। हामीले छिटो मिठो त्यसरी बुझ्न पर्यो, हैन? अब त्यस पछाडि उनीहरू कोलाहल नामबाट विख्यात पर्वतमा आए, ती बाँदर र ती घृताची त्यहीँ आएर त्यही वनमा क्रीडा गर्न लागे। ल हेर्नुहोस्, क्रीडा गर्दै गर्दै उनीहरू विन्ध्य पर्वतमा गए। को? घृताची नाम गरेकी अप्सरा र ती बाँदर। अब त्यो समयमा उनीहरू कहाँ पुगे? विन्ध्य पर्वतमा पुगे क्रीडा गर्दै गर्दै गर्दै। त्यही समयमा तिनै पाँचजना जो अघि अब यता ऋतध्वजले त यसो यसो गर्नु भनेर उनीहरू त रथमा चढेर हिँडेका थिए, उनीहरू कहाँ जाँदैछन्? उनै देववती, वेदवती, चित्राङ्गदा आदिलाई खोजिरहेका छन्। त उनीहरू अब यता बाँदर र घृताचीको विवाह भयो, क्रीडा गर्दै गर्दै उनीहरू विन्ध्य पर्वतमा पुगे। अब उता इक्ष्वाकु पुत्र शकुनी, ऋतध्वज अनि जाबाली, इन्द्रद्युम्न लगायत ती तपस्वी पाँचजना व्यक्तिहरू रथमा चढेर दिउँसोको समयमा सप्त गोदावर तीर्थमा उनीहरू पनि फेरि त्यहाँ आइपुगे। फेरि यी घृताची अप्सरा, बाँदर र यी पाँचजनाको त्यहाँनिर के भयो? भेट भयो। भक्तवत्सल भगवानको जय। अब त्यो समयमा सारथी सहित यिनीहरू पाँचैजनाले फेरि त्यहाँनिर तीर्थमा, सप्तगोदावर तीर्थमा के गरे? स्नान गरे। स्नान गरिसकेपछि अब ती जो घृताची र बाँदर त्यहीँनिर रहन लागे। अब यिनीहरू पाँचजना चाहिँ अब त्यहाँ सप्तगोदावर तीर्थमा त्यहाँनिर हाटकेश्वर महादेवको मन्दिरतिर उनीहरू लागे। फेरि रथमा चढेर घोडाको त्यो टाप बज्न लाग्यो नि। अब रथमा चढेर जाँदै गर्दाखेरि त्यो टाप बजेको ती कन्याहरूले सुनेछन्, होइन कहाँबाट यहाँ घोडाको टाप बज्दैछ, घोडाको त्यो चाहिँ हिँडेको आवाज आइरहेको छ त भनेर उनीहरू हतार हतार मन्दिरको छेउमा एउटा अलिकति अल्गो स्थान रहेछ, त्यहाँ गएर उनीहरूले हेर्न लागेछन्। ती चारैजना स्त्रीहरूले, कसले? नन्दयन्ती, देववती अनि त्यहाँबाट वेदवती र चित्राङ्गदा, उनीहरू चारजना छन् नि त त्यहाँनिर, हैन? अब त्यहाँबाट उनीहरूले हेर्न लागेछन्, देखे। ल हेर्नुहोस् है। अनि अब चित्राङ्गदाले फेरि कसलाई देखिछिन् त्यही समयमा? दैवको संयोग यस्तो भयो कि त्यही समयमा सुरथ नाम गरेका राजा पनि त्यही सप्तगोदावर तीर्थमा आएर स्नान गर्दै रहेछन्। माथि अल्गो ठाउँबाट यसरी हेर्दाखेरि त सुरथ नाम गरेका राजालाई ती चित्राङ्गदाले पनि त्यहाँ देखिन्। ल हेर्नुहोस् है। अब रौँ रौँ रोमाञ्चित भए तिनै चित्राङ्गदा। हिजो विश्वकर्माले नदीमा बगाइदिइसकेपछि फेरि तिनै सुरथ आफ्ना प्रेमीको ध्यान गर्दै धेरै समय बिताएकी थिइन् नि। अब आज उनले त्यो सप्त गोदावरी तीर्थमा देखिन् नुहाउँदै गरेको। ल हेर्नुहोस् है, त्यो समयमा अत्यन्त प्रसन्न भएछिन् चित्राङ्गदा। ओहो, सुनाइन् उनले, हे तिनै हुन्, तिनै हुन्, मेरा राजा तिनै हुन्। ल हेर्नुहोस् है, मैले उनै राजपुत्रलाई पतिको रूपमा वरण गरेको थिएँ, ऊ त्यहाँ स्नान गरिरहेका छन्। अब मैले केही विचार गर्ने आवश्यकता छैन। अब म जान्छु जान्छु त्यसो भन्न लागिन् कसले? चित्राङ्गदाले। अनि हो त्यसरी भनेर हेर्दै गर्दाखेरि त अनि ऋतध्वजलाई पनि उनीहरूले देखे त्यही छेउछाउ, घोडामा रथमा चढेर उनीहरू त आउँदै थिए नि त, त्यही छेउछाउ देखे। नन्दयन्तीले पनि जाबालीलाई देखिन्, ओहो हो हो, तिनै बालकलाई मैले बाँदरले बाँधेको थियो र छुटाउनका लागि ऋतध्वजलाई भन्न आएको थिएँ, तिनै हुन् ऋतध्वज। ऋतध्वजलाई पनि देखे, जाबालीलाई पनि देखे ती कन्याहरूले। ल हेर्नुहोस् है, अब त्यो समयमा तिनै कन्याहरूले उनी श्री महादेवको स्तुति गर्न लागेछन्। ओहो हे श्री महादेव, हजुरको पूजा गरेको यो फल आज प्राप्ति भो, जहिले हजुरको सेवा गरेको फल आज प्राप्ति भो, हे मेरो भगवान। नमोस्तु सर्वशम्भो त्रिनेत्र चारुगात्र त्रैलोक्यनाथ उमापते दक्षयज्ञ विध्वंसकर। यसरी स्तुति गर्न लागे, हे सर्व, हे शम्भो, हे त्रिनेत्र, हे सुन्दर गात्रवाला, हे उमापते, हे दक्ष यज्ञ विध्वंस गर्नेवाला, हजुरलाई कोटी कोटी प्रणाम छ। सम्पूर्ण हाम्रा पनि पाप हजुरले नाश गरिदिनु भयो। आज हजुरको कृपाले गर्दाखेरि चित्राङ्गदाले भनिन्, मैले सुरथ नाम गरेको मेरा स्वामीलाई प्राप्त गरेँ। नन्दयन्तीले भनिन्, तिनै जाबालीलाई पनि मैले भेटाएँ, ऋतध्वजलाई पनि मैले देख्न पाएँ। ओहो, अब भगवान श्री महादेवलाई धन्यवाद दिँदै स्तुति गर्न लागे। अब त्यो समयमा त्यहाँनिर सबैको सबैसँग भेट भयो, यति हामीले बुझौँ। ल हेर्नुहोस् है, ती चारैजना कन्याहरूसँग अब घृताची पनि आइपुगिन् त्यहीँनिर, त्यो बाँदर पनि त्यहीँनिर छ हैन। अब सबैजनाको भेट भयो। सुरथ नाम गरेको राजालाई चित्राङ्गदाले पाइहालिन्, उनी खुसी भइहालिन् हैन। सबैसँग त्यहाँनिर भेट भयो। हामीले यसरी बुझ्नुपर्दछ। अब यसै बीचमा जो जो चाहिँ त्यहाँ थिएनन्, जस्तै अब देववतीले त्यो समयमा गालवलाई पातालबाट कन्दरलाई अनि भनेको देववतीले त्यो समयमा बोलाउन लगाइछिन्, खबर पठाइयो सबैतिर। माहिष्मतीबाट गालवलाई लिन पठाए, पातालबाट कन्दरलाई अनि अन्जनबाट गुह्यकलाई लिन पठाए। अब पठाइसकेपछि आफ्ना बाबुहरूसँग यी सबै कन्याहरूको भेट भयो। भक्तवत्सल भगवानको जय। भेट भइसकेपछि चित्राङ्गदाले ऋतध्वजबाट बाबु विश्वकर्मा आफ्नो कारणले बाँदर भएको थाहा पाएपछि आत्मग्लानि गरेर मर्न खोजिन रे। त्यो समयमा ऋतध्वजले सम्झाउँदै 10 महिनामा छोरो नल जन्मिनेछ, अब चिन्ता गर्नु पर्दैन, को जन्मिनेछ? छोरो नल जन्मिनेवाला छ। घृताची अप्सरा र यिनै बाँदरबाट को जन्मिनेवाला छ? अब 10 महिना पछाडि नल जन्मिन्छ। नल जन्मिसकेपछि तिम्रा बाबु श्राप मुक्त हुनेछन्, तिमीले चिन्ता नगर हे चित्राङ्गदा। यसरी ऋतध्वजले भनिदिए। यसै अनुसार बाँदर योनिबाट उनी मुक्त हुनेछन् भनेर भनिसकेपछि त्यस पछाडि त्यो समय पनि आयो, नल पनि जन्मिए अनि यी विश्वकर्मा बानर योनिबाट मुक्त भए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, त्यसपछि इन्द्रलाई समेत बोलाएर विधिसाथ त्यहाँ भेला भएका मध्ये जाबालीको विवाह कन्दर पुत्री देववतीसँग त्यो समयमा भयो। शकुनीको विवाह गुह्यककी छोरी दमयन्तीसँग भयो। यसरी बताइएको छ। ल हेर्नुहोस्, यिनै उदाहरण प्रस्तुत गर्दै राजा दण्डले शुक्रपुत्री अरजासँग आफ्नो प्रेम प्रस्ताव उचित छ है भनेर, विचारणीय छ है भनेर तर्क राखे। हामीले यसरी बुझौँ कुरो। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, यत्रो बेर अरजालाई आफ्नो बनाउनका लागि, शुक्राचार्य की छोरी अरजालाई आफ्नो बनाउनका लागि दण्ड नाम गरेका राजाले यति लामो कथा सुनाए, यति लामो उदाहरण दिए, र आफ्नो तर्क यसरी प्रस्तुत गरे। अब के हुन्छ त? दण्ड नाम गरेका ती राजाले शुक्राचार्यकी पुत्री अरजासँग विवाह गर्छन् कि गर्दैनन्? यो तर्कले अब काम गर्छ कि गर्दैन त? यसरी यस्तो यस्तो तरिकाले मान्छेमा दोष हुन्छ, यी दोष निवारणका लागि हेर त ती बिचरा घृताचीको दोस्रो विवाह भयो बाँदरसँग, हैन? यस्तो यस्तो त हुन्छ, तिमीले के मसँग विवाह गर्न हुँदैन भनेर यसरी दण्ड नाम गरेका राजाले अरजालाई सम्झाइरहेका छन्। अब के हुन्छ त? अब विवाह हुन्छ कि हुँदैन? तो अर्कोचोटि हजुरहरूले कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।